विदेश पलायन भएका खेलाडीहरू फर्काउने तयारी के हुँदैछ भन्दै खेलकुद मन्त्रीलाई असीम शाहको कडा प्रश्न। साउदीमा रहेको मनकारी एम बहादुरले दिए महिला राष्ट्रिय फुटबल टोलीलाई 10 लाख रुपियाँ पुरस्कार। आर्मी क्लबले जित्यो कोशी प्रदेश T20 कपको उपाधि। मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउँछु भन्दै मन्त्री विराज भक्त श्रेष्ठको घोषणा। खेलाडीको नाममा मानव तस्करी गरेको पाए कारवाही गर्ने खेलकुद मन्त्रीको कडा चेतावनी। दशरथ रङ्गशालामा खेल बाहेकका अन्य गतिविधि गर्न रोक लगाइने। नेपाली महिला फुटबल टिम शीर्ष 100 वरीयताभित्र पर्न सफल। बुढासुब्बा गोल्ड कपको उपाधि एनआरटी क्लबले जित्न सफल। घरको जग जस्तै फुटबलको जग पनि ग्रासरुटबाट बलियो बनाउनु पर्ने शेर्पाको भनाई। र च्याम्पियन्स ट्रफी भारत पाकिस्तानमा खेल्न जानेमा आशंका। नमस्कार, ग्लोबल स्पोर्ट्समा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज पनि देश तथा विदेशका विभिन्न ब्रेकिङ खेलकुदका अपडेटहरूको भिडियो सामग्री लिएर हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईहरुलाई कस्तो लाग्दैछ, तपाईहरुले कहाँ कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ सो बारेमा जानकारी गराइदिनु होला। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईहरुलाई कस्तो लागिरहेको छ, केही सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। राजसभा सांसद असीम शाहले आफूहरूको आसन परिवर्तन भए भाषण परिवर्तन नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै हिजो प्रतिपक्षमा रहेका आफूहरू आज सत्तापक्षमा आइसकेको बताएका छन्। उनले भने, हाम्रो आसनहरू परिवर्तन भए पनि भाषणहरू परिवर्तन हुने छैन। चाहे सत्तापक्ष रहौं या प्रतिपक्षमा, हामी जनताको पक्षमा आवाज नै उठाइरहनेछौँ। तर उत्तर दिने ठाउँमा हाम्रै साथीहरू भए पनि हामी निरन्तर खबरदारी गर्ने नै छौँ, उनले भनेका छन्। प्रतिपक्षले पनि गर्नुहोला, तर मर्यादित रूपमा गर्नुहोला। उनले खेलकुद मन्त्रीलाई अन्तर्राष्ट्रिय फुटबलको बहानामा विदेश गएका खेलाडी बाहेकका एन्फा पदाधिकारीहरूलाई कारवाहीको निर्देशन दिएकोमा धन्यवाद समेत दिएका छन्। उनले प्रश्न गर्दै भनेका छन्, दशरथ रङ्गशालामा हुने तय भएको बहराइन विरुद्धको खेल हुन नसक्नुको पछाडि कसको कमजोरी भयो? त्यो क्रिकेट ग्राउन्डमा फ्लड लाइट र स्कोर बोर्ड कहिले आउँछ? बहुसंख्यक फुटबल खेलाडीहरू विदेश पलायन हुँदै गएकोमा उनीहरूलाई रोक्ने फर्काउने तयारीहरू के हुँदैछ भन्दै प्रश्न समेत गरेका छन्। संसारमा ई स्पोर्ट्सले फड्को मारिसकेको भन्दै उनले देशमा ई स्पोर्टलाई अगाडि लान ढिला गर्न नहुनेतर्फ सरकारको ध्यानाकर्षण समेत गराएका छन्। एमबहादुर गुरुङ तमुले महिला राष्ट्रिय फुटबल टोलीलाई 10 लाख रुपियाँ प्रदान गरेका छन्। साउदी अरबियामा फागुन 16 गतेदेखि सुरु भएको वाफो च्याम्पियनसिप फाइनल खेल हेर्न पुगेका तमुले खेलाडीको उच्च प्रदर्शनबाट प्रभावित भई महिला टोलीलाई सो रकम प्रदान गरेका हुन्। उनले अखिल नेपाल फुटबल संघ एन्फा केन्द्रीय सदस्य, एन्फा महिला संघकी अध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषदकी सदस्य पेमा डोल्मा लामालाई रकम पठाएका छन्। लामाले भनिन्, तमुकी श्रीमती उमाको उपस्थितिमा केही दिनमा खेलाडीहरूलाई सो रकम हस्तान्तरण गर्नेछौँ। टोलीमा 23 खेलाडीहरू सहभागी रहेका थिए। जोर्डनसँगको फाइनलमा नेपाल पेनाल्टी सुटआउटमा 5-3 गोलले पराजित भएको थियो। फाइनलमा निर्धारित समयमा 2-2 बराबरी भएको थियो भने त्यसपछि सेमी फाइनलमा लेबनानलाई 2-1 ले हराएको नेपालले समूह चरणमा इराकलाई 5-0, सिरियालाई 4-1 र प्यालेस्टाइनलाई 4-0 ले हराएको थियो। 15 वर्षदेखि साउदी बस्दै आएका बुटवल उपमहानगरपालिका 11 का तमुले 5 वर्षदेखि साउदीको रियादमा लाली गुराँस नेपाली रेस्टुरेन्ट सञ्चालन गर्दै आइरहेका छन्। प्रतियोगितामा महिला टोलीको प्रदर्शन स्तरीय थियो। हामी सबैले खेलाडीहरूको हौसला बढाउनु पर्दछ, तमुले भनेका छन्। महिला खेलाडीहरूलाई सहयोग गर्न पाउँदा म अत्यन्तै खुसी छु, उनले भनेका छन्। कोशी प्रदेश T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जित्न सफल भएको छ। शनिबार भएको फाइनल खेलमा आर्मीले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गर्दै उपाधि हात पार्न सफल भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा अल आउट हुँदै आर्मी सामु 110 रनको लक्ष्य प्रस्तुत गरेको थियो। आर्मीले 12.2 बल फालेर 1 विकेटको क्षतिमा उक्त लक्ष्य पूरा गरेको थियो। जितका लागि 3 रन आवश्यक हुँदा इमरान शेखको चौकाको मद्दतले आर्मीले 112 रन बनाउँदै प्रतियोगिता जित्न सफल भएको हो। आर्मीका तीर्थराज दासले 33 बलमा 2 छक्का र 5 चौका सहित अर्धशतक बनाएका थिए भने इमरान शेखले 2 छक्का सहित 38 रनको योगदान दिएका थिए। आर्मीका सन्तोष कार्की भने दिनेश अधिकारीको बलमा क्याच आउट हुन पुगेका थिए। कर्णाली प्रदेश टिमका विपिन रावलले सर्वाधिक 27 रन बनाए भने कप्तान रविन्द्र शाही र मनिष थापाले 21-21 रनको योगदान गरेका थिए। दिनेश अधिकारीले 12 रन बनाएका थिए। त्यस्तै दिपेन्द्र रावत 6, अर्जुन घरती 4, हिमांशु शाही 2, युनिस ठकुरी र अनुज चनारा 1-1 रन मात्रै बनाएका थिए भने दिवान पुनले not out 5 run खेलेका थिए। आर्मीका तीर्थराज दास, साहब आलम, सुमित श्रेष्ठ र बसिर अहमदले समान 2-2 विकेट लिन सफल भएका थिए भने पवन कार्कीले 1 विकेट लिन सफल भएका थिए। प्रतियोगिताको उपाधि विजेता टिमले 5 लाख रुपियाँ सहित ट्रफी तथा उपविजेता टिमले 3 लाख र ट्रफी प्राप्त गरेका छन्। मोरङ क्रिकेट संघको आयोजनामा चैत्र 22 गते सुरु भएको प्रतियोगितामा 3 विभागीय र 7वटा प्रदेशका टिमले सहभागिता जनाएका थिए।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पुल्चोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउन पहल गर्ने बताएका छन्। आरबीबीएनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटनको अवसरमा शनिबार मन्त्री श्रेष्ठले पुल्चोक स्थित मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउनको लागि अगाडि बढेको प्रस्तावमा काम गर्ने बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले 2 महिना अगाडि पुल्चोकको मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउनको लागि खेलकुद मन्त्रालय मार्फत प्रस्ताव ल्याएका थिए। सोही प्रस्तावले नवनियुक्त मन्त्री श्रेष्ठले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उहाँले मानव तस्कर गरिरहेको प्रशिक्षकहरूलाई कारवाहीको दायरामा ल्याउने खुलासा गरेका छन् भने यद्यपि मन्त्री श्रेष्ठले कुन खेलका प्रशिक्षकले त्यस्ता गतिविधि गरिरहेका छन् भन्ने बारे खुलाएका छैनन्। यसैबीच नवनियुक्त युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलाडीको नाममा प्रशिक्षकहरूले मानव तस्करी गरेको सूचना पाएको बताएका छन्। उनले यस्तो गतिविधिले अब कारवाहीको दायरामा आउने बताएका छन्। शनिबार त्रिपुरेश्वरमा राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटन गर्दै खेलकुद मन्त्री श्रेष्ठले खेलका लागि भनेर 20-22 लाख लिएर अन्य मानिसहरूलाई विदेश पठाएको आफूहरूले थाहा पाएको बताएका छन्। खेलाडीको नाममा मानव तस्कर गरिरहेको कोचहरू अब कारवाहीको दायरामा आउँछन्। केही जानकारी सङ्कलन पनि गरिरहेको छु। खेलाडी पठाउने भन्ने तर 20-22 लाख लिएर मान्छे पठाउनेको प्रारम्भिक जानकारी लिएको छु। तिनीहरू कारवाहीमा आउँछन्, खेलकुद मन्त्री श्रेष्ठले भनेका छन्। खेलाडीहरूलाई ललितपुरको पुल्चोक स्थित मन्त्री निवास आवासको रूपमा प्रयोग गर्न दिने विषयमा छलफल भएको पनि उनले बताएका छन्। मन्त्री परिषद र उच्च राजनेताबाट ग्रीन सिग्नल दिएमा अहिलेको मन्त्री क्वार्टर आवासीय ट्रेनिङ सेन्टर हुने प्रबल सम्भावना पनि छ, उनले भनेका छन्। युवा तथा खेलकुद मन्त्रालयले दशरथ रङ्गशालामा खेल बाहेकका अन्य गतिविधि गर्न रोक लगाएको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै दशरथ रङ्गशाला मैदानको मर्मत नहुँदासम्म र रङ्गशालाहरूको सञ्चालन सम्बन्धमा आवश्यक मापदण्ड सहितको कार्यविधि जारी नहुँदासम्मको लागि रङ्गशालामा खेल बाहेकका अन्य गतिविधि गर्नको लागि स्थगित गर्न परिषदलाई निर्देशन दिएको छ। फिफा विश्वकप 2026 छनौट फुटबल प्रतियोगिता अन्तर्गत नेपाल र बहराइन बीच हुने भनिएको दुवै खेल दशरथ रङ्गशालाको नाजुक स्थितिको कारण बहराइनमा हुने भनेर एन्फाले सूचना जारी गरेको थियो। रङ्गशाला मैदानको नाजुक अवस्थाकै बीच मर्मत सम्भार बिना नै निरन्तर खेलकुद लगायत अन्य गतिविधिहरूको लागि उपलब्ध गराएपछि मैदान फुटबल खेल्न नमिल्ने भएको छ। उक्त गतिविधिप्रति मन्त्रालयले समेत ध्यानाकर्षण गरेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 9 ड ले परिषदलाई स्पष्ट रूपमा खेलकुद सञ्चालन तथा पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड बनाउन सक्ने आधार दिएको छ। त्यसैगरी राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 20(1 ले मन्त्रालय आफैले वा परिषद मार्फत रङ्गशालाको मर्मत सम्भार गर्न सक्ने आधार दिएको विज्ञप्तिमा उल्लेख रहेको छ। नेपाली महिला फुटबलको वरीयतामा शीर्ष 100 स्थानमा पुगेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 5 स्थान सुधार गर्दै 100औं वरीयताभित्र उक्लन सफल भएको हो। च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाली महिला टोली उपविजेता बनेको थियो। दक्षिण एसियाली राष्ट्रमध्ये भारत अघि छ, तर भारत एक स्थान तल झर्दै 66औं स्थानमा पुगेको छ। यस्तै बंगलादेश 140औं, श्रीलङ्का 157औं, पाकिस्तान 158औं, मालदिप्स 161औं र भुटान 173औं स्थानमा रहेको छ। सुनसरीको धरानमा सम्पन्न 24औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबलको उपाधि न्यू रोड टिम एनआरटीले जित्न सफल भएको छ। एनआरटीले 16 वर्षपछि दोस्रो पटक बुढासुब्बा गोल्ड कपको उपाधि जित्न सफल भएको हो। यसअघि उसले 10औं संस्करणको उपाधि जित्न सफल भएको थियो। धरान रङ्गशालामा भएको प्रतियोगिताको फाइनल खेलमा मोरङ फुटबल संघलाई 2-1 गोलले पराजित गर्दै एनआरटी च्याम्पियन बन्न सफल भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले फुटबलको मेरुदण्ड भनेकै ग्रासरुट कार्यक्रम रहेको बताएका छन्। ग्रासरुट फुटबलबाटै राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन हुँदै आइरहेको बताउँदै उनले यो कार्यक्रम फुटबलको मेरुदण्ड रहेको बताएका छन्। सिन्धुली स्थित दुधौली नगरपालिका 4 डकाहामा ग्रासरुट फुटबल कार्यक्रम सुरुवात गर्दै उनले उक्त कुरा बताएका हुन्। आफ्नो कार्यक्रममा 48औं जिल्लामा एकैपटक ग्रासरुट फुटबल कार्यक्रम सुरुवात गरेको उनले सम्झना गरेका छन्। यसबाट धेरै खेलाडीहरू उत्पादन गरेको पनि उनले सम्झिएका छन्। हेर्दाखेरि यो कार्यक्रम सामान्य जस्तो लाग्छ, तर हामीले 48 जिल्लामा 60 स्थानमा ग्रासरुट फुटबल सुरु गर्दा धेरै महिला र पुरुष खेलाडीहरू उत्पादन भएका थिए, उनले भनेका छन्। घर बनाउँदा त्यसको जग बलियो बनाउँछौँ, त्यसरी नै फुटबलको पनि जग बलियो बनाउनुपर्छ। फुटबलको बलियो जग भनेकै ग्रासरुट हो, यसलाई बलियो बनाउनुपर्छ, उनले भनेका छन्।
सन् 2025 को च्याम्पियन्स ट्रफी पाकिस्तानमा हुँदैछ। भारतले त्यहाँ खेल खेल्नेमा फेरि शङ्का उत्पन्न हुन थालेको छ। यसैबीच अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले एसिया कप जस्तै हाइब्रिड मोडलमा आयोजना गर्न सक्ने एक मिडिया रिपोर्टले दावी गरेको छ। आइसिसी कार्यकारी बोर्डको एक स्रोतले पीटीआईलाई भनेअनुसार यदि भारत सरकारले टिम इन्डियालाई पाकिस्तान पठाउन चाहँदैन भने आइसिसीले त्यहाँको बोर्डलाई दबाव दिन सक्दैन, उसले विकल्प खोज्नुपर्छ। अहिले आइसिसी बोर्ड सदस्यहरूको बैठक दुबईमा चलिरहेको छ। यो विषय बैठकको एजेन्डामा समावेश नभए पनि बैठकको साइड लाइनमा सदस्यहरूबीच छलफल हुन सक्ने बताइएको छ। नवनिर्वाचित पीसीबी अध्यक्ष मोहसिन नक्वीले बैठकको साइड लाइनमा बीसीसीआईका सचिव जय शाह र बीसीसीआईका शीर्ष अधिकारीहरूसँग कुरा गरेर आश्वासन प्राप्त गर्ने प्रयास गर्ने बताएका छन्। यता आइसिसी बोर्ड सदस्यले भने प्रतियोगिताको मिति नजिकेपछि मात्रै भारतीय बोर्डले निर्णय गर्ने भए पनि तर युएईमा आयोजना गर्ने सम्भावनालाई नकार्न नसकिने बताइएको छ। यो एसिया कप जस्तो उपमहाद्वीपीय प्रतियोगिता नभई विश्वव्यापी प्रतियोगिता भएकाले भारत सरकारले नरम रवैया अपनाउन सक्छ। एसिया कपका क्रममा भारतीय बोर्डका अध्यक्ष रोजर बिन्नी र उपाध्यक्ष राजीव शुक्ला पाकिस्तान गएका थिए। गत वर्ष पाकिस्तानले एसिया कपको आयोजना गरेको थियो। त्यतिबेला पनि भारत पाकिस्तान नगएपछि हाइब्रिड मोडलमा यो प्रतियोगिताको आयोजना गरिएको थियो। हवस् त यिनै खबरहरूसँगै आजलाई ग्लोबल स्पोर्ट्स यहीँ सकिएको छ। हामीले अपलोड गर्दै आइरहेका विभिन्न देश तथा विदेशका खेलकुदका अपडेटहरूको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्दैछ, केही सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने खेलकुद अपडेटको लागि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।